वास्तवमा हामीले यो भन्सार दिवसको अहिले 25 को नारा अनुसारै दक्षता, सुरक्षा र समृद्धिको लागि भन्सारको प्रतिबद्धता वास्तवमा हामी यो इन्टरनेसनली हामी अहिले कमिटेड छौँ। विश्व भन्सार सङ्गठनको हामी सक्रिय सदस्य भएको र हाम्रा विशेष हाम्रा नीतिहरू भन्सारको मूल्याङ्कन वर्गीकरण, विशेष दुईवटा विषय मूल्याङ्कन वर्गीकरण र अवैध व्यापार नियन्त्रण चाहिँ यो हामीलाई विश्व भन्सार सङ्गठनबाट हामी गाइडेड हो, यहाँलाई जानकारी छ। अघि नघि जुन विषयहरू उठेको छन् मूल्याङ्कनको विषय, वास्तवमा हामीले नै कारोबार मूल्य निर्धारण गर्छौँ। मूल्य भनेर हामीले भन्सारले मूल्याङ्कन गर्ने भन्दा पनि कारोबार मूल्य निर्धारण गर्ने हो। यो इस्यु चाहिँ हामीले साथीलाई मैले भन्छु, अब यो भन्सार यो ग्याट भ्यालुएसनको सुरुवात भएदेखि नै यो इस्यु उठेको हो र हामी पनि ग्याट भ्यालुएसनका हामी हस्ताक्षरकारी संस्था भएको नेपाल देश भएको हुनाले यसमा हामीले ग्याट भ्यालुएसनको केही इस्युहरू चाहिँ छन्। के छ भने हाम्रो अलिक परिवेश चाहिँ हामीले कारोबार मूल्य निर्धारण गर्दा केही इस्युहरू छन्, यो डिबेटेबल छ पनि। के भन्छ यो अलिकति नाफामूलक व्यवसाय अनि भन्सारबाट अलिकति मूल्याङ्कनको तलमाथि हुँदाखेरि आफ्नो व्यवसायको नाफा घाटा गर्ने क्रममा त्यो इस्युहरू आउँछ। तर त्यस्ता इस्युहरू हामीले न्यूनीकरण गर्न गइरहेका छौँ। एउटा भ्यालिड कुरा पहिलेदेखि हामीले उठाएर चाहिँ हामी प्रयास गरिरहेका छौँ। त्यो यो सन्दर्भ मूल्य भन्ने चाहिँ वास्तवमा यो विश्व भन्सार सङ्गठनले पनि र हामीले पनि मान्यता दिँदैनौँ। हाम्रो भनेको हाम्रो विशेष गरेर ग्याट भ्यालुएसनको हामी सदस्य राष्ट्र भएको हुनाले 3 महिनाको कारोबार मूल्यलाई ट्रान्जेक्सनलाई त्यसको आधार गरेर मूल्याङ्कन गरिनुपर्छ, सिद्धान्त त ठिक हो। तर अलिकति समस्या चाहिँ हाम्रो यो राष्ट्रिय परिवेश, तपाईँलाई साथीहरू यहाँ त सबै अब अलिकति हाम्रो यो क्षेत्रको नेतृत्ववर्ग हुनुहुन्छ, अलिक व्यवसायिक साथीहरू हुनुहुन्छ र हामी मात्रै छैनौँ। नेपालको आयात व्यापार गर्ने कुरा एउटा सामान्य गाउँको एकजना सामान्य एउटा किसान, सानो एउटा चिया पसले, एउटा सामान्य किराना पसलेदेखि हामी ठुल्ठुला उद्योग व्यापारी पनि यसमा संलग्न छौँ। अलिकति हाम्रो राष्ट्रिय परिवेशको कारणले गर्दा पनि यसमा अलिकति हामी कन्जर्भेटिभ भएको हो। विशेष गरेर यसमा हामीले एक किसिमले सुरुवात गरियो, तर हामीसँग त्यो ढङ्गको त्यो लेभलको सबै मैले यहाँ खुलेर कुरा गर्नुपर्छ, कर्मचारीमा पनि व्यवसायीमा पनि दुईटै किसिमको त्यो नभएको कारणले गर्दा हामी केही समय हाम्रो राष्ट्रिय परिवेशले गर्दा हामी गरेर हामी प्रतिबद्ध छौँ। यसमा विशेष यो चाहिँ हामी अलिकति विषय साथीहरूसँग हामीले समय समयमा भन्सारले मूल्याङ्कन गोष्ठी आयोजना गर्छ। त्यो हामीले व्यापार व्यवस्थापन गोष्ठीमा हामीले सबै प्रतिनिधि साथीहरूसँग छलफल गरेर एक ढङ्गको अन्डरस्ट्यान्डिङ गर्ने गरेका छौँ। केही इस्यु अझै थोरै थोरै छन्। विशेष गरेर अहिले कुरा एकदम भ्यालिड कुरा गर्नुभएको छ अध्यक्षज्यूले, यो एलसीबाट मार्फत आएको, ब्याङ्किङ पेमेन्टबाट आएको, अनि यो मल्टिनेसनल कम्पनीको आधिकारिक एजेन्टले ल्याउने, प्रतिनिधिमूलक कम्पनीबाट आउने र ओरिजिनल बिल जारी भएकोमा हामीले वास्तव यसमा हामीले गरेको 90+ हामीले यसलाई मान्यता दिएको अवस्था छ। कुनै कुनै वस्तु चाहिँ अहिले यहाँहरूले भन्नु एउटा कुरा चाहिँ हामीले नराटे साथीहरूले पनि थाहा छ, एउटा कुरा हामीले पनि बनाएका छौँ कि अब यसमा हामी चेम्बर त प्रतिनिधि संस्था हो, तर हजुरहरूको मेम्बरहरूकैले कारण हाम्रो पनि छ एक किसिमको कमजोरी, तर अलिकति हामी आफैले पनि बिगारेका छौँ यो सिस्टम, हामी सबै दोषी छौँ यसमा। किनभने मैले देखेँ, म त अलि लामो समयपछि फेरि भन्सार प्रशासनमा फर्केको, विगत 37 वर्षको अर्थ मन्त्रालयको अनुभव छ। अलिकति मैले हेरेँ, मैले काम गर्दा त्यस्तो थिएन। हामीले काम गर्दा साथीलाई थाहा छ, थर्ड कन्ट्रीको हाम्रो सन्दर्भ मूल्य नै भन्ने थिएन। म पनि भन्सार चिफ भएर मूल्याङ्कन गरेँ, तर थर्ड कन्ट्रीमा चाहिँ यो थिएन। हामीले जहिले पनि यो अन्तर भन्सार सूचना प्रणाली हाम्रो थियो, त्यसको आधारमा हामीले मूल्याङ्कन गर्थ्यौँ, थर्ड कन्ट्रीको थिएन। र पछिल्लो चरणमा के गरियो त्यसको हामीले अध्ययन गरिरहेका छौँ। एकैचोटि ठ्याक्कै हामी जिरोमा जाँदा पनि यो समस्या त मेरो मन्त्रीज्यूले, हाम्रो अहिलेको माननीय प्रधानमन्त्री अर्थमन्त्रीज्यूले चाहिँ हामीलाई निर्देशन दिनुभएको छ, कसरी हुन्छ तपाईँहरूले यसलाई चाहिँ यो कुरा चाहिँ सोच्नु है भनेर मलाई निर्देशन दिनुभएको छ। हामी छलफल गरिरहेका छौँ, यसको हामीले इम्प्याक्ट एनालाइसिस गरेका छौँ, हजुरसँग हामी एकचोटि बस्छौँ। यसमा क्रमैसँग हामी यसलाई न्यूनीकरण गर्ने गरेका छौँ। तर भएछ के भने हामीले चाहिँ आफ्नो इन्ट्रेस्टका त्यहाँ घुसाएका छौँ कि अब यसमा कसरी गर्यो भन्ने कुरा त मैले भन्ने विषय भएन, तर जुन विषय, जुन कमोडिटीहरू, जुन आइटमहरू हामीले त्यहाँ भन्सारको मूल्य सन्दर्भमा समावेश हुनु नपर्ने आइटमहरू थुप्रै आइटमहरू छन्। पेजौँ दसौँ पेजको चाहिँ एउटा आइटमहरू होइन, जो साथीहरूले कस्मेटिक कुरा गर्नुभयो। अब यो पेजै 2, 3, 4 पेजको चाहिँ कस्मेटिक आइटम छ। वास्तवमा त्यो प्रवेश गरेदेखि कस्टमबाट तपाईँलाई भ्याल्यु कुरा गर्नु साथीहरूले, ललितपुरको साथीले वास्तवमा कस्टमबाट हाम्रो फर्मल च्यानलबाट कस्मेटिक्स असाध्यै कम आयात भएको छ। यस अरू वस्तुको आफूले एउटा वस्तु ल्याउँदा एउटा गरिदिने, अनि कतै मार्केट कब्जा गर्ने उद्देश्यले पनि हामीले हालिदिने त्यहाँ। कहिले कहिले त्यसैलाई $8 परिरहेको छ, कहिले त्यसलाई $5 झारेको छ। यो अलिकति हामी चाहिँ यो साँच्चै म फ्याट कुरा के गरेको भने अलिकति यो परिवेश, यो कारणले गर्दा पनि हामी अलिक डराइरहेको छौँ कि तपाईँ सिधै कुरा गर्नुपर्छ, किन हामी बोल्दा कार्यान्वयन गर्नुपर्छ, यो कुरा सफल गर्नु, यसमा चाहिँ कसरी गर्न सकिन्छ, एक किसिमको हामीले अलिकति अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्न सकिन्छ। अस्ति हामीले गरेको कुरा कारोबार मूल्य नै हो, भन्सारले मूल्य निर्धारण गर्दैन, मूल्य निर्धारण गर्यो भने गैर कानुन हुन्छ, त्यो गर्न पाइँदैन। यो वर्गीकरण सन्दर्भमा चाहिँ म अलिकति फरक मत गरिरहेको छु। वर्गीकरण चाहिँ म के दावा गर्छु भने हामीले डब्लुसिओको स्ट्यान्डर्ड अनुसार गरेका छौँ। हाम्रो एक दुईवटा कुनै आइटममा त्यो पनि कस्तो हुन्छ भने हाम्रो साथीहरूले एक ढङ्गको त्यहाँ पनि व्यापार हो नि त, त्यहाँ पनि के छ भने अब यो कतिपय यसमा एक्सपोर्टिङ, हामी त इम्पोर्टिङ कन्ट्री भयो, अनि यो सबै संस्थाहरू भनेको चाहिँ वास्तवमा निर्यातमूलक राष्ट्रहरूलाई संरक्षणलाई त्यसले स्थापना गरेको संस्था हो र हामी पछि प्रवेश गरेको। हामी चाहिँ बाध्यतात्मक अवस्थामा डब्लुटिओमा प्रवेश गरेको, हाम्रो चाहिँ त्यसमा अप्सनल अवस्था होइन। तर हामीले के चाहिँ अलिकति बुझ्नुपर्ने के छ भने जुन किसिमको सिस्टमहरू बनाइएको छ, अलिकति म अहिले फरक मात्र राख्छु, म अर्थशास्त्रको विद्यार्थी पनि भएको हुनाले यसमा अलिकति यो हाम्रा जुन संस्थाहरू बनिरहेछन्, जुन हामीले यसमा प्रतिबद्धता जारी गरिरहेछौँ, अलिकति हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ अलिकति हामीले फरक ढङ्गले हेर्नुपर्छ है। हाम्रो जुन हामी उत्पादक राष्ट्र होइन, हामी चाहिँ आयात राष्ट्र, हाम्रो निर्यातको साथै हेर्नु होला, निर्यातमा हामी दावा गर्छौँ डब्लुटिओको डब्लुसिओको स्ट्यान्डभन्दा राम्रो काम गरिरहेको छौँ हामीले। निर्यातमा साथीले भन्नु कुनै विषयवस्तुमा निर्यातमा कुनै विवाद छ जस्तो हामीले हेर्ने त्यो हो। यो पनि पोलिसी निर्यातमूलक राष्ट्रको लागि बनेको हो। तर अझ पनि हामी लड्नुपर्ने विषय के छ भने हाम्रा निर्यातका सामानहरू हाम्रा के हामी हजुर हामीहरूले जुन किसिमको गरिरहेछौँ त्यही ढङ्गले चाहिँ हाम्रो निकासी भइरहेछ त। जुन हामी विदेशी सामान आयात गर्ने हो नि त, हामी त एउटा कुरा हजुरहरू आयातकर्ता हो, तर राष्ट्रको लागि त यो हाम्रो लागि त त्यो राष्ट्रको लागि त त्यो चिजहरू भनेको त विदेशी सामान नेपालमा आयात गर्ने विषय हो नि त। हामी त्यो ढङ्गको हाम्रो निर्यात गर्ने सामग्रीहरूले हाम्रा उत्पादक वस्तुहरू त्यो लेभलको प्रतिस्पर्धा, त्यो लेभलको वातावरण पाएको छ कि छैन, यो विश्लेषण गर्नुपर्छ हामीले। यो हजुरसँग बसेर छुट्टै कुरा पनि गरौँला, छुट्टै एउटा विषयमा छलफल पनि गरौँला हामीले। वास्तवमा आजको विषयमा अलिकति कुरा इस्यु उठाएको मैले, के चिनिया बजारमा नेपाली सामग्री त्यही ढङ्गले जान सक्छ? हजुरहरूले कतिजनाले मलाई भन्नुहुन्छ को हुन्छ निर्यातक? एउटा वस्तु फर्मल च्यानलबाट चिनमा जाने कुनै वस्तु छ? एकचोटि एउटा मात्र एउटा वस्तु गएको छ, त्यो रसुवा पानी भनेर, त्यो पनि त्यसले एकदम थोरै कन्साइनमेन्ट मात्रै लग्यो। एकचोटि एउटा कन्साइनमेन्ट चिया गएको छ भन्सारबाट चाहिँ, भन्सार च्यानलबाट फर्मल रूपमा आयात निर्यातको जुन किसिमको हामीले फलो हजुर गर्नुभएको छ त्यो रुटबाट गएको छ। नत्र भने हाम्रो यात्रुहरूले अथवा कुनै किसिमले तपाईँको सुटकेसमा बोकाएको लगेको सामानको भरमा हाम्रो व्यवसाय चलिरहेको अवस्था छ। हो, यो कुरा हामी छलफल गर्ने कि नगर्ने? आजको दिनमा हामी हाम्रो वस्तु निर्यात गर्ने कि नगर्ने? हामी चिनिया सामानलाई नेपालमा आयात गर्ने सन्दर्भमा जुन किसिमको हामी अन्तर्द्वन्द्व गरिरहेका छौँ, हामी चाहिँ यसमा जुन किसिमको विवाद डिबेट गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, यो कुरा हामी आजको दिनमा सुरु गर्ने नगर्ने हो। भारतसँगको अवस्था त्यही नै हो, अरू थर्ड कन्ट्रीको अवस्था त्यही हो। हामीले गर्ने हामी त्यो ढङ्गको प्रतिस्पर्धी हामी हुने कि नहुने? तर यो कुरा चाहिँ अलिकति हामी नीतिगत रूपमा छलफल गर्दै कुरा गर्नुपर्छ हामी सबैले, किनभने हामी जुन चाहिँ हाम्रो आन्तरिक उत्पादन हामीले बढाउन सक्दैनौँ, हाम्रो उत्पादनलाई हामीले वृद्धि गरेर हाम्रो आफ्नो आन्तरिक स्रोतबाट उत्पादित वस्तुहरूलाई हामीले निर्यात गरेर त्यो काम गर्न सकिसक्दैनौँ। अहिलेका निर्यातक हामी साथीहरू भोलि हामी आयात त्यो हामी अहिलेका हामी जुन आयात गर्दछौँ भोलि निर्यात गर्दा चाहिँ हामी गर्छौँ। हिजोको हाम्रो अवस्था, हिजो हाम्रो गार्मेन्टको हिजो कार्पेटको अवस्थामा अरू उत्पादनलाई हामी पुऱ्याउन सकिसक्दैनौँ। अहिले हाम्रो समस्या भइरहेको अवस्था छ। हाम्रा उत्पादनहरू हाम्रो प्लाइवुड सहजसँग जाने कि नजाने कुरा हामी त्यो विधामा छौँ। हाम्रा अरू अरू हाम्रो उत्पादनहरू भएको अलिकति हामी नीतिगत गर्दा चाहिँ के भएको छ भने अलिकति हामी बढी चाहिँ इम्पोर्ट बेस्ड सही पोलिसी बनाएको छ। यो मैले विषय चाहिँ किन उठाएको भने अलिकति हामी छलफल गरौँ, यसमा हामी चाहिँ एकदम ओपन ढङ्गले छलफल हजुरहरूसँग म एकदम सरल सहज ढङ्गले यसमा हामीले गर्ने कुरामा हामी सहज गरौँ। सहज हाम्रो नेतृत्व आइसकेपछि कुनै पनि किसिमको हामीले त्यो आउन दिएको छैन र प्रयास गर्दैनौँ। त्यसमा हाम्रो साथीहरू देख्नु भएको छ, काम गरिरहेका छौँ। कसैलाई बेला बेलुका हामीले कसै कुनै बेला बेला हुन्छ व्यापार सहजीकरण गर्ने सन्दर्भमा यहाँहरूका कुनै पनि किसिमको हामी विशेष गरेर यहाँको चाहिँ यो ट्रान्जेक्सन कस्ट घटाउने कुरामा चाहिँ हामी एकदम प्रतिबद्ध छौँ, लागिरहेका छौँ। यसमा आजबाट त्यो एउटा कुरा गर्छु। अब अर्को विषय चाहिँ अलिकति चोरी पठाएर बारेमा छलफल गर्नै पर्ने किन अलिकति हाम्रो राष्ट्रिय इभिल पनि भएको छ। अब एउटा कुरा चाहिँ हामीले छलफल गर्ने विषय चाहिँ छ, विशेष गरेर जिल्लाको एक नम्बर साथीहरूसँग त्यो किन्ने त किनेर बेच्ने त हाम्रो साथीहरू पनि हुनुहुन्छ नि त। त्यो तपाईँहरूको उद्योग वाणिज्य सङ्घको साथी हुनुहुन्छ, जिल्ला उद्योग वाणिज्य सङ्घको साथी, त्यहाँको व्यापार सङ्घको साथीहरू पनि हुनुहुन्छ। बस एउटा किसिमको अभियान ल्याउँ, राष्ट्रिय अभियान ल्याउँ न। हामीले अवैध नाका सामान नाकाबाट आएको अवैध बाटोबाट आएको चाहिँ कुनै वस्तु बिक्री वितरण गरिदिनु भनेर प्रतिबद्धता जाहेर गर्नु सबैजना भएर। यति गर्दा हाम्रो धेरै कुरा सहज हुन्छ। हाम्रो त एउटा एकल रूपमा हामी लागिरहेका छौँ, गरिरहेका छौँ, धेरै प्रयास भएको छ। तर समस्या फेरि पनि के हो भने हाम्रो खुल्ला सिमाना र हाम्रो चाहिँ विशेष गरी बोर्डर क्षेत्रमा, हाम्रो सिमाना क्षेत्रमा त्यहाँको आर्थिक सामाजिक अवस्थाको कारणले गर्दाखेरि हामीलाई र अर्को कुरा अलिक थपेको पछि र राजनीतिक अवस्थाले गर्दा पनि समस्या भइरहेको छ। किनकि यो काममा चाहिँ स्थानीय स्तरमा हामी लडिरहेछौँ। यसमा हामी दुईवटा पक्ष, सरकार र हामी चेम्बरको जुन साथीहरू हुन्छ, हामी कलेक्टिभ लाग्न सकेर एक ढङ्गको एउटा राष्ट्रिय अभियान सुरु गर्न सक्यो भने यो यसको अपेक्षा चाहिँ मैले यहाँहरूलाई गर्छु। र त्यो हुने बित्तिकै के हुँदो रहेछ भने त्यहाँ गैर कानुनी बाटोबाट हाम्रो चाहिँ आउने बित्तिकै यो वैध र अवैध दुवै सामान आउँछन्, दुवै चिज आउन सक्छ। हामी कुनै पनि कुरा गाइड गर्न सक्दैनौँ र त्यसको क्वालिटीको एसुरेन्स पनि हामी गर्न सक्दैनौँ। यसले अप्रत्यक्ष रूपमा हामीले राष्ट्रलाई, हामीले त्यहाँको जनतालाई हामी ठगिरहेका छौँ, जनता ठगिरहेको अवस्था छ, जनता मार्न परेको अवस्था छ र सरकार त परेको हुन्छ, व्यापारी त पर्नु पनि भएको छ।
किनभने तपाईँहरू बाहिरबाट आउने साथीहरूलाई मर्का परिरहेको छ, कम्पिट गर्न सक्नु भएको छैन। यसमा हामी अझ असाध्यै संवेदनशील छौँ। यसमा कसरी के गर्न सकिन्छ छलफल गरौँ। यो अरू कुरा चाहिँ यो दर रेटको सन्दर्भमा चाहिँ हामी अलिकति भन्सार को दर रेटको सन्दर्भमा चाहिँ हामी बजेट आउने बेलामा हामी पनि गर्छौँ। अलिकति साथीभाइलाई अलिक पहिलेदेखि संस्थागत रूपमा राय सल्लाह सुझाव आएर त्यसमा अलिकति मैले चाहिँ अपेक्षा के गरेँ भने हजुरको डेटा एनालाइसिस गरेर के चाहिँ छ, इम्प्याक्ट के हुन्छ, इम्प्याक्टको बारेमा अलिकति हजुरहरूले हामीलाई छलफल गरेर दिनुभयो भने हामी त सहज ढङ्गले, म चाहिँ एकदम हजुरको कुरामा एकदम पोजिटिभ छु, हामीले कम्पिटेटिभ बनाउनुपर्छ। र यो भन्सार दरको सन्दर्भमा सरकारको पोलिसी पनि हो। हामी अलिकति हाम्रो रेभिन्यूको बेस चाहिँ हाम्रो भन्सार भएको हुनाले हामी अलिकति ठ्याक्कै फेरि के भएको छ हजुरलाई थाहा छ, हामीले गुमाउनु जति कुरा डब्लुटिओमा गुमाइसक्यो। एउटा हामी क्लियर हुनुपर्छ है। अहिले हामी छलफल, हामी ओपन छलफल गरिरहेको छौँ नि, डब्लुटिओको मेम्बरसिपमा त धेरै कुरा हामीले गुमाएको छौँ। अब हामीसँग केही सीमित एरियाहरू बाँकी छन् जसले गर्दा हामीले भन्सारको दरहरूमा हामीले त्यसलाई अलिक कायम गरिरहेको अवस्था चाहिँ अवस्था हाम्रो बाध्यात्मक अवस्था छ राष्ट्रको। किन हामी डब्लुटिओमा जाँदाखेरि जुन नेगोसिएसन गरियो र त्यो लेभलको जुन हजुरलाई जानकारी छ, प्रत्येक राष्ट्रसँग नेगोसिएसन गर्ने सन्दर्भमा केही कुराहरू हामीले गुमाएको अवस्था छ। योबाट गुमाउनु सन्दर्भ अथवा हाम्रो वैकल्पिक, मैले सिधै कुरा, हाम्रो वैकल्पिक राजस्वका स्रोतहरू राज्यले त्यो हामीले पहिचान नगरिकन त्यसमा चाहिँ हामी तत्कालै जाँदा चाहिँ अलिकति जोखिम बढ्छ कि भन्ने सन्दर्भमा मेरो मत चाहिँ त्यो छ। हामी छलफल गरौँ, कहाँसम्म जान सकिन्छ, पछि सचिव पनि हुनुहुन्छ, आधिकारिक कुरा आउँछ। अथवा समग्र मैले के भन्छु, अथवा हामीले गर्ने भनेको व्यापार सहजीकरण र यो समाजको संरक्षण र राजस्व सङ्कलन विषय राज्यलाई चाहिँ स्रोतहरू हामीले उपलब्ध गराउने हामी सबैको जुन हाम्रो भूमिका हामीले खेलिरहेछौँ। यो आजको सन्दर्भमा मैले धेरै इस्यु जस्तो कृषि र वनको सन्दर्भमा बसेर छलफल गरौँ। कृषिको हामीले गर्नुपर्ने विषय छ, त्यसमा अझ अर्को प्लस साथीहरूलाई चाहिँ अलिकति अब कृषि साथीहरूसँग अलिक क्वालिटीको, म चाहिँ चिनबाट चिनमा 4 वर्ष बसेर आएको पनि भन्नाले यो कृषिको सन्दर्भमा अलिक हामीले यो क्वालिटीको सामान उत्पादन जुन अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको विशेष गरी यो पेस्टिसाइडलेस जुन कुराहरू उनीहरूले गरिरहेको छ, यसमा अलिकति बढी ध्यान दिनुपर्ने अवस्था छ। यसमा केही कुराहरू सल्लाह गरौँला, बजेट सल्लाहमा क्या कसरी गर्न सकिन्छ अलिकति ठ्याक्कै अब हामी दिनुभन्दा पनि एउटा कुनै एउटा हामीले क्यापिङ गरेर कुनै वस्तुलाई कसरी दिन सकिन्छ अब हामी सल्लाह गरेर मोडल बनाउँला। बजेट बेलामा साथीहरू आइदिनु पनि विशेष औषधिको सन्दर्भमा पनि कुरा त्यही नै हो। औषधिको सन्दर्भमा अलिकति अब मैले पनि बुझिरहेको छु, भिटामिनको अहिले हामीले त्यो भेटीमा चाहिँ पहिला थियो, अहिले त्यो लाग्ने भएको छ, अलिकति त्यसले गर्दा अलिकति समस्या आएको छ। साथीहरू मकहाँ आउनु भएको छ, औषधिहरू चाहिँ हामीले अन्डरस्ट्यान्ड गरेका छौँ। यो चाहिँ अलिकति बजेटको बेलामा यस्ता इस्युजहरू चाहिँ म साथीहरूलाई फर्मल मात्र भन्दा पनि फर्मल रूपमा आइदियो भने हामीलाई एउटा आधार पनि बन्छ र छलफल हामी गरौँला। र अन्य विषयहरू अस्ति चाहिँ हामीले भन्सार प्रशासन फेरि भन्छु, हामी असाध्यै ओपन छौँ, हाम्रो टिम असाध्यै खुला छ, हाम्रो कुनै स्वार्थ छैन, हाम्रो कसैको फेरि हाम्रो समर्थन र कोही मेरो आफ्नो अर्को भन्ने पनि छैन, देख्नु भएको छ। मेरो आफ्नो अर्को सबैजना साथीहरू समान हुनुहुन्छ, म सबैसँग सबै प्रायः साथीहरू चिन्छु, मलाई चिन्नुहुन्छ र कुनै पनि बेला साथीभाइले कुनै समस्या पऱ्यो भने हाम्रो प्रशासनमा साथीलाई स्वागत छ। र आजको भन्सार दिवसले अझ हामी बिचको यो सामिप्यता अझ बढाओस् भन्ने म पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद।